नमस्कार, म क्षितिज सुवेदी। यो क्लासमा चाहिँ एन्युटीको बारेमा इन्फर्मेसन दिँदैछु है। यो प्लस टू एनइबी, यो बिजनेस म्याथमेटिक्सको है। यो क्वेसन इक्जाममा सोधेको क्वेसनहरू सल्भ गर्ने क्रममा छु। अब यो एन्युटीको प्रब्लम सल्भ गर्नुभन्दा पहिला एन्युटी भनेको के त्यो बुझौँ कि। जस्तै यो एन्युटी भनेको चाहिँ कस्तो एमाउन्ट भने एउटा फिक्स्ड एमाउन्ट हो चाहिँ जुन चाहिँ हामीले रेगुलर इन्टरभलमा तिरिरहन्छौँ कि। जस्तै एउटा कोही मान्छेले स्यालेरी खान्छ होइन, स्यालेरी रिसिभ गरिरहेछ भनेपछि त्यो रिसिभ गरेको स्यालेरी पनि एन्युटीकै टाइप हो। अथवा कोही मान्छेले जस्तै इन्स्टलमेन्टमा के गरिरहेछ, पैसा तिरिरहेछ भने पनि त्यो तिरेको पैसा भनेको के हो, एन्युटी नै हो। अनि fixed sum of money payable under certain condition भन्छ होइन। जस्तै हामीले घरमा के गर्छौँ, जस्तै इन्टरनेट राखेका हुन्छौँ अथवा टिभी राखेका हुन्छौँ, च्यानलको पैसा हामी तिर्छौँ, मन्थली तिर्छौँ भने नि त्यो पनि टाइपको के हो, एन्युटी नै हो। भनेपछि कुनै एउटा amount, fixed amount, same amount तिरिरहनु पऱ्यो। जस्तै योचोटि 500 रुपियाँ तिरेको छ नि, अर्कोचोटि पनि 500, अर्कोचोटि पनि 500, यसरी 500-500 तिरिरहनु पऱ्यो। यसरी एउटै एमाउन्ट अफ मनी चाहिँ रेगुलरली हामी के गर्छौँ, पे गर्छौँ भने त्यो मनीलाई चाहिँ, त्यो तिरेको एमाउन्टलाई चाहिँ हामी के भन्छौँ भन्दा एन्युटी भन्छौँ। अनि त्यही भएर नर्मली एउटा एमाउन्ट फिक्स्ड हुन्छ जसलाई चाहिँ हामीले रेगुलर इन्टरभलमा चाहिँ के गरेर आउँछ त, तिरिरहेको हुन्छ नि, त्यसलाई हामी भन्न पायो के एन्युटी भन्न पायो। अब त्यो मन्थली तिर्या पनि हुनसक्छ, इयरली तिर्या पनि हुन्छ त, अथवा सेमी एनुअली तिर्या पनि हुनसक्छ, जसरी पनि तिर्न पाइयो है। अब यो ड्युरेसन चाहिँ इक्वल हुनु पऱ्यो, एमाउन्ट इक्वल हुनु पऱ्यो है। भनेपछि यो कन्डिसन गऱ्यो। अब नर्मली एन्युटी भनेको के हो त, मैले मिनिङमा चाहिँ एउटा फिक्स्ड सम अफ मनी हो, एउटा सर्टेन एमाउन्ट अफ मनी हो जसलाई चाहिँ हामी रेगुलर बेसिसमा चाहिँ के गरेर आउँछौँ त, पेमेन्ट गरेर आउँछौँ। अनि चाहिँ दुईवटा टाइपको हुन्छ यहाँनिर, एउटा इमिडिएट एन्युटी, अर्को भनेको ड्यु एन्युटी। यदि इन्डिङमा, टाइम पिरियडको इन्डिङमा हामी के गर्छौँ, पेमेन्ट मेड गर्छौँ भने त्यसलाई चाहिँ के भन्छ, इमिडिएट। टाइम सक्यो भने जस्तै मन्थको लास्टमा, जस्तै रेन्ट तिरिरहेको छौँ, मन्थको लास्टमा तिर्यौँ, टाइम सक्यो अनि त्यसपछि लास्टमा तिर्यौँ, होइन इन्डिङमा तिर्दै जानुपर्ने कन्डिसनको टाइपको एन्युटीलाई चाहिँ के भन्छ, इमिडिएट एन्युटी। र एडभान्स चाहिँ तिर्न पर्ने सक्ने कन्डिसनको, जस्तै हामीले के गर्छौँ भन्दा नर्मली घरमा जस्तै राखेको इन्टरनेटको कुरा गरौँ न, इन्टरनेटको पैसा के गर्छौँ हामी इन्डमा तिरेर हुन्छ त, हामीले त जस्तै वैशाखको चाहिँ के गर्नु पर्छ, नेटको पैसा तिर्नु पऱ्यो भने त हामी चलाइसकेर जेठमा तिर्छौँ कि अथवा सुरुवातमै तिर्छौँ होइन, हामी सुरुवातमै तिर्छौँ नि त होइन। भनेपछि सुरुवातमै यदि कुनै चिज तिर्न पर्छ भने चाहिँ त्यसलाई के भन्छ त अन्त, त्यो चाहिँ ड्यु एन्युटी भन्छ। यो स्टार्टिङमै तिर्न पऱ्यो, यो भनेको त यो चाहिँ इन्डिङमा तिर्न पऱ्यो। यस्तो टाइपले हामी इमिडिएट र ड्यु भन्छ। अब नर्मली एन्युटी मात्र भन्दा हामी के बुझ्नुपर्छ भन्दा नर्मली एन्युटी मात्र भन्यो भने चाहिँ इमिडिएट एन्युटी बुझिन्छ है। अनि at the end of time period हामी के गर्छौँ, पेमेन्ट मेड गर्छौँ। भनेपछि अब इमिडिएट एन्युटी र ड्यु एन्युटीको कुरा गऱ्यौँ। अब यहाँ एउटा के हुन्छ भने एउटा प्रेजेन्ट भ्यालु हुन्छ, प्रेजेन्ट भ्यालु अफ एन्युटी, अर्को भनेको एमाउन्ट अफ एन्युटी। जस्तै प्रेजेन्ट भ्यालु र एमाउन्ट अफ एन्युटी नै के त्यो अलिकति बुझौँ। जस्तै कुनै एउटा मान्छेलाई स्कलरसिप पायो, ए भन्ने पर्सनले, एउटा स्टुडेन्टले स्कलरसिप पायो, कति भन्दा 4 वर्षको लागि पायो, प्रत्येक वर्ष 10-10 हजार रुपियाँ चाहिँ के पाउँछ, इन्ट्रेस्ट, सरी 10-10 हजार रुपियाँ चाहिँ स्कलरसिप पाउँछ। ए स्टुडेन्टले एउटा कलेजबाट के पायो त, उसको कलेजबाट स्कलरसिप पायो 10,000को, कति वर्षलाई, 4 वर्षलाई है। अब के गर्यो भने पहिलो वर्ष 10,000 पाउँछ, अर्को वर्ष 10,000 पाउँछ, अर्को वर्ष 10,000 पाउँछ, फेरि अर्को वर्ष पनि 10,000 पाउँछ। भनेपछि यदि उसले यो पैसा चाहिँ एकैचोटि कलेक्ट गर्ने सोच बनायो है, पहिलो वर्ष 10,000, दोस्रो वर्ष 10, यसो 10-10 हजार लिएन कि त्यो आएको मनीलाई चाहिँ ब्याङ्कमा राख्यो अथवा फिक्स्ड एउटा डिपोजिट गर्यो र at the end of 4 year, 4 महिना सरी 4 वर्ष पछाडि चाहिँ के गर्यो, उसले विथड्र गर्यो भने के 10 10 10 10 गर्दा 40,000 मात्र आउँछ त, होइन बढी आउँछ नि, किनभने यो 10,000 त इन्भेस्ट भएको छ नि होइन, यसको इन्ट्रेस्ट आउनु पऱ्यो, यसको इन्ट्रेस्ट आउनु पऱ्यो, यसको इन्ट्रेस्ट आउनु पऱ्यो। भनेपछि यो इन्ट्रेस्ट र यो सम, इन्ट्रेस्ट र उसले पाएको पैसाको सबैको समलाई चाहिँ के भन्छ त अन्त एमाउन्ट अफ एन्युटी। यदि सबै पैसा पछि एकैचोटि झिक्छु भन्यो भने चाहिँ कति एमाउन्ट आउँछ त, त्यसलाई के भन्यो, एमाउन्ट अफ एन्युटी भयो। अब त्यो ड्युमा नि हुनसक्छ अथवा इमिडिएटमा नि हुनसक्छ, त्यो चाहिँ अब दुईवटा क्याटेगोरीमा, एमाउन्ट अफ ड्यु एन्युटी अथवा एमाउन्ट अफ इमिडिएट एन्युटी। त्यसै प्रेजेन्ट भ्यालु भनेको के भन्दा प्रेजेन्ट भ्यालु भनेको चाहिँ त्यो भ्यालुको अहिले कति भ्यालुसँग इक्विभ्यालेन्ट हुन्छ। जस्तै अब यसको लागि कुरा गरेँ, मैले स्टुडेन्टले पाएको कुरा गरेको थिएँ, एले 10,000को स्कलरसिप पाउँछ र 4 वर्षलाई पाउँछ, 10 10 10 हजार गरेर 40,000 पाउने। उसले त्यो एमाउन्ट केमा राख्यो? ब्याङ्कमा राख्यो भने ब्याङ्कले के दिइरहेको हुन्छ? पैसा दिइरहेको हुन्छ, इन्ट्रेस्ट दिइरहेको हुन्छ। भनेपछि त्यो उसले पाएको पैसा र त्यसमा आएको इन्ट्रेस्ट सहितलाई चाहिँ के भनेको थियो? एमाउन्ट अफ एन्युटी भनेको थियो। प्रेजेन्ट भ्यालु भनेको चाहिँ के भन्छ? सपोज अब कलेजले त्यो स्टुडेन्टलाई के गर्नु पऱ्यो? कलेजले स्टुडेन्टलाई त 40,000 दिनु पर्ने हो नि त होइन, टोटलमा 4 वर्षलाई दिनु भनेको छ, 40,000 दिनु पऱ्यो। अहिले सोच्यो भने 40,000 दिनु पऱ्यो है, तर त्यो 40,000 अहिले दिने होइन, पहिलो वर्ष 10,000, दोस्रो वर्ष 10,000, तेस्रो वर्ष 10,000, चौथो वर्ष 10,000। त्यसको लागि उसले एउटा फन्ड क्रिएट गर्यो होइन, 40,000 दिनु छ स्टुडेन्टलाई भनेर उसले फन्ड क्रिएट गर्यो र त्यो एमाउन्टलाई चाहिँ केमा लगेर राख्छ? ब्याङ्कमा लगेर राख्यो। ब्याङ्कमा लगेर प्रत्येक वर्ष उसले कति दिन्छ? प्रत्येक वर्ष 10-10 हजार दिन्छ। भनेपछि उसले यहाँ 40,000लाई लगेर राख्नुपर्छ त, ब्याङ्कमा 40,000 लगेर राख्नुपर्छ? पर्दैन, किनभने ब्याङ्कले पनि इन्ट्रेस्ट दिन्छ। उसलाई त ट्याक्क लास्टसम्म कति भए पुग्छ? लास्टसम्म जाँदाखेरि 40,000 भए पुग्छ, किनभने पहिलो वर्ष एमाउन्ट झिक्यो, दोस्रो वर्ष एमाउन्ट झिक्यो, तेस्रो वर्ष एमाउन्ट झिक्यो, चौथो वर्ष त 40,000 भनेपछि 10 10 10 10 हजार झिक्दा ठ्याक्क लास्ट इन्डिङमा पुग्दा 40,000 भयो भने सक्यो। अहिले लगेर राख्यो भने ब्याङ्कमा मैले 40,000 लगेर राख्नुपर्छ त, यो कलेजले 40,000 फन्डिङ छुट्याइदिनुपर्छ त उसलाई? पर्दैन नि। 40,000 भन्दा सर्टेन एमाउन्ट कमी छुट्याउनुपर्छ, किनभने ब्याङ्कले इन्ट्रेस्ट दिइरहन्छ। सपोज 35,000 मात्र राख्यो भने 35,000को पहिलो वर्ष 10,000 झिक्छ, अझै बाँकी छ कति? 25,000, 25,000को त ब्याज आउँछ, इन्ट्रेस्ट आउँछ। फेरि दोस्रो वर्षको अर्को 10,000 दिन्छ, फेरि 15,000 बाँकी हुन्छ, भनेपछि त्यसमा फेरि ब्याज थपिरहेको हुन्छ। भनेपछि यो ब्याज थपिँदै जाने क्रममा कति रुपियाँ अहिले राख्यो भने चाहिँ होइन, कति रुपियाँको फन्डिङ अहिले क्रिएट गर्यो भने चाहिँ आफ्टर त्यति टाइम, आफ्टर 4 इयर त्यो एमाउन्ट चाहिँ 40,000 हुन्छ। त्यसलाई नै हामी के भन्छ त अन्त प्रेजेन्ट भ्यालु भन्यो। अहिले नैको सोच्यो भने पछि यति रुपियाँ तिर्नु छ, तर मैले अहिले कति रुपियाँ इन्भेस्ट गरेँ भने, कति रुपियाँ जम्मा गरेँ भने यति वर्ष पछाडि त्यति पुग्छ भनेर सोच्यो भने अहिलेको एमाउन्टलाई के भन्छ? अहिलेको एमाउन्टलाई चाहिँ प्रेजेन्ट भ्यालु भन्छ। यसरी मैले दुईवटा मिनिङ बुझाएँ, एउटा प्रेजेन्ट भ्यालु र अर्को प्रेजेन्ट भ्यालु, अर्को एमाउन्ट अफ एन्युटी होइन। अब यो कन्डिसनमा मैले नर्मली फर्मुला भने के भन्यो भने यहाँ बुझौँ, जस्तै amount of immediate annuity, यसको लागि फर्मुला भयो यो भनेको पी अपन I अनि यो 1 प्लस आईको पावर एन माइनस 1। एन भनेको अब कतिचोटि इन्स्टलमेन्ट, कतिवटा इन्स्टलमेन्टमा पैसा तिरेको छ त्यो, आई भनेको रेट, I भनेको are upon 100 भयो। त्यसै गरी एमाउन्ट अफ इमिडिएट पछि amount of due annuity, due annuity भने P 1 plus I upon I अनि 1 प्लस आईको पावर एन माइनस 1। यो एमाउन्ट अफ इमिडिएट र एमाउन्ट अफ ड्यू हो। त्यसै अब प्रेजेन्ट भ्यालु गऱ्यो भने चाहिँ present value of immediate annuity, अहिलेको एमाउन्ट चाहिँ कति हुन्छ? पी भनेको यो एमाउन्ट अफ इमिडिएट एन्युटी चाहिँ P upon I 1 minus 1 plus आईको पावर एन भयो। त्यसै गरी present value of due annuity भने P 1 plus I upon I अनि 1 माइनस 1 प्लस, यो एमाउन्ट अफ ड्यु एन्युटी र इमिडिएट एन्युटी सेम हुन्छ। इमिडिएट एन्युटी भन्दा ड्यु एन्युटी अलिकति धेरै भएर यहाँनिर 1 प्लस आईले मल्टिप्लाई हुन्छ। यति याद गऱ्यो भने दुईवटा सेम भयो। र present value of immediate annuity र present value of due annuity same हो, जस्ट यहाँनिर पी मात्र हुन्छ, यहाँ चाहिँ पी 1 प्लस I भयो, आई भनेको 1 are upon 100 भयो र एन भनेको कतिवटा इन्स्टलमेन्टमा पैसा तिर्नेवाला छ, कतिवटा इन्स्टलमेन्टमा पैसा रिसिभ गर्नेवाला छ त्यो हो। फेरि मैले यसरी यसमा मिनिङ बुझाएँ, एन्युटी भनेको के हो, इमिडिएट एन्युटी भनेको के हो, ड्यु एन्युटी भनेको के हो, प्रेजेन्ट भ्यालु भनेको के हो, amount present value of annuity भनेको के हो, एमाउन्ट अफ एन्युटी भनेको के हो र यो कसरी प्रब्लम सल्भ गर्छ है। नेक्स्ट क्लासमा चाहिँ के गर्छु नि, एक्जाममा सोधेको क्वेसन सल्भ गर्छु। यो क्लास यति नै, thank you.